Hello guys, welcome back to our channel. फेरि पनि तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। सदा चाहिँ हामी मेन्टल हेल्थ एपिसोड लिएर उपस्थित भइसकेका छौँ। आशा छ यो सेसन एकदम फ्रुटफुल हुन्छ। आजको यो सेसन भनेको एकदम डिस्कसनले भरिपूर्ण हुन्छ होइन।
हुन्छ।
मैले उहाँलाई क्वेसन सोध्नेछु, उहाँले जति सक्दो एन्सर दिन खोज्नुहुन्छ र तपाईँहरूको जिज्ञासालाई मेटाइदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। सो मेरो पहिलो प्रश्न रहेको छ, हामी चाहिँ पास्टको ट्रमेटिक लाइफ इभेन्टले गर्दाखेरि जस्तै एब्युज, डिभोर्स, ब्रेकअप, बुलिङ भयो अनि फाइनेन्सियल प्रब्लम जुन लकडाउनले निम्ताएको छ होइन, अब सँगसँगै अब मान्छेहरूको लभड वानहरूको डेथ भइरहेको छ होइन, त्यो कुराले चाहिँ मेन्टल हेल्थमा कसरी असर गरिरहेको छ, त्यो कुरा चाहिँ हल्का इलाबोरेट गरिदिनु मान्छेहरूलाई।
एकदमै राम्रो प्रश्न गर्नुभयो। ट्रमेटिक लाइफ इभेन्टले हाम्रो mental health as well as physical हेल्थमा चाहिँ धेरै इम्प्याक्ट पारिरहेको हुन्छ। जस्तै तपाईँको अब ट्रमेटिक लाइफ इभेन्टले मेन भन्ने कुरा तनाव निम्त्याउँछ हाम्रो जीवनमा, त्यस्तै गरेर ओभर थिङ्किङ निम्त्याउँछ होइन। अब हामीले ओभर थिङ्किङलाई मिनिमाइज गर्न सकेनौँ अथवा ब्यालेन्स गर्न सकेनौँ अथवा हामीले बुझ्न सकेनौँ भने त्यसले अरू किसिमको मानसिक समस्याहरू निम्त्याउँछ, जस्तै पेनिक अट्याक हुने, तपाईँको ओसिडी हुने, अनि त्यसपछि जेनरलाइज एन्जाइटी डिसअर्डरहरू हुने, तपाईँको डिप्रेसन हुने, तपाईँको पर्सनालिटी डिसअर्डरहरू हुने, सब्सटेन्स युजतिर जाने होइन। त्यस्तै गरेर अरू जटिल किसिमको मानसिक समस्याहरू उत्पन्न हुने, यदि त्यो समयमा उपचार भएन भने अरू शारीरिक लक्षणहरू देखा पर्ने, शारीरिक रोगहरू उत्पन्न हुने। सो यसको इम्प्याक्ट भन्ने कुरा हरेक क्षेत्रमा छ। तपाईँको चाहिँ स्कुल लाइफमा छ, तपाईँको प्रोफेसनल लाइफमा छ, तपाईँको कलेज लाइफमा छ, तपाईँको फ्यामिली लाइफमा छ, तपाईँको पर्सनली पनि तपाईँलाई चाहिँ डिसिजन मेकिङ भयो, तपाईँको चाहिँ मेमोरी पावरमा भयो, कन्सन्ट्रेसनमा भयो, प्रब्लम सल्भिङमा भयो, लो सेल्फ इस्टिम हुने, लो कन्फिडेन्ट हुने, यी किसिमको समस्याहरू चाहिँ देखा पर्छ ट्रमेटिक लाइफ इभेन्टले गर्दाखेरि चाहिँ।
पक्कै पनि तपाईँहरूलाई यो कुराले धेरै क्षेत्रमा असर पार्छ। पर्सनल कुरामा भनौँ, अब करियर कुरामा भनौँ, करियरमा पनि अब ग्रोथ गर्न सकिरहेको हुँदैन, पर्सनल कुरामा फ्यामिली रिलेसनहरू राम्रो बिल्डअप गर्न सकिरहेको हुँदैन, इभन लभ अफेयरहरूमा पनि टिक्न सकिरहेको हुँदैन होइन, त्यो कुराहरू छन्। सँगसँगै म अर्को क्वेसनमा जान्छु है, अब के विगतको कुरा बिर्सन सकिन्छ त?
एकदमै राम्रो प्रश्न गर्नुभयो होइन। अब धेरैजनाको जिज्ञासा पनि यही छ, विगतको दिनलाई बिर्सिन सकिन्छ कि सकिँदैन भनेर मलाई एकदमै धेरै मेसेजहरू आइरहेको हुन्छ। प्लस अब काउन्सिलिङ लिँदै जाँदाखेरि पनि धेरै व्यक्तिहरूको चाहिँ एउटा एक्सपेक्टेसन हुन्छ, विगतको कुरालाई चाहिँ कसरी बिर्सिने, विगतको कुरालाई चाहिँ मलाई धेरै दुःख दियो, अथवा लभ वानको डेथको कुराले होस् या अथवा ब्रेकअपको कुराले होस् या अथवा कुनै ट्रमेटिक लाइफ इभेन्टको कुराले गर्दाखेरि होस् या होइन, धेरै चाहिँ मलाई समस्या भयो भनेर भन्नुहुन्छ। विगतको कुरालाई बिर्सिने कुनै औषधि छैन भनेर पनि सोध्नुहुन्छ होइन। सो हाम्रो विगतको कुरा भन्ने कुरा हामी कहिले पनि बिर्सिन सक्दैनौँ। हाम्रो ह्युमन माइन्ड भनेकै कस्तो हुन्छ भन्दाखेरि तपाईँको हरेक मेमोरीको एउटा स्टोर हाउस हुन्छ हाम्रो अनकन्सियस माइन्ड होइन, अचेतन मन होइन।
एकदमै।
सो हामीले चाहिँ कुनै पनि कुराहरू बिर्सिन सक्दैनौँ। त्यो बिर्सिन सक्ने भए त हामी ह्युमनै होइनौँ नि त। हामी अरू जनावरभन्दा यो कुरामा फरक छौँ कि जुन कि हामीलाई इच एन्ड एभ्री कुराहरू थाहा हुन्छ, चाहे त्यो सबकन्सियस माइन्डमा गएर बसेको हुन्छ कि त्यो अनकन्सियस माइन्डमा गएर बसेको हुन्छ होइन।
एकदमै।
तर त्यो कुराले कसरी इम्प्याक्ट पारिरहेको हुन्छ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। विगतमा घटेको घटनाले हामीलाई जस्तै तपाईँको बच्चामा बुलिङ भयो, अहिले तपाईँले सोसल एन्जाइटी भइरहेको हुन्छ होइन। तपाईँको अब जस्तै होइन, विगतमा चाहिँ अब प्यारेन्टिङको कुनै तपाईँको मम्मी बुवाको डेथ भयो भनेपछि त्यो बच्चा चाहिँ पछि गएर साई नेचरको लो कन्फिडेन्ट हुर्किरहेको हुन्छ होइन। सो तपाईँको विगतको कुराले चाहिँ वर्तमानमा इम्प्याक्ट पारि नै रहेको हुन्छ। तर हामीलाई के हुन्छ भन्दाखेरि डाइरेक्टली सोद्धाखेरि चाहिँ विगतको कुरालाई चाहिँ कसरी बिर्सिने भन्ने कुरा आउँछ होइन। हामी विगतको कुरालाई कहिले पनि बिर्सिन सक्दैनौँ, हाम्रो त्यो चाहेर पनि बिर्सिन सक्दैनौँ।
एकदमै, एकदमै।
जस्तै तपाईँले चाहिँ बिरालो नसम्झिनुहोस् भन्दाखेरि तपाईँले सायद दिनभरि बिरालोकै याद आउँछ होला होइन।
एकदमै, एकदमै, पक्कै पनि।
सो त्यस्तै हो, तपाईँको जुन कुरा मैले बिर्सिन खोज्छु भन्दाखेरि एक्ज्याक्टली त्यही कुराहरू नै रिपिटेटिभ आइरहेको हुन्छ। हाम्रो माइन्डको त्यो फङ्सन नै त्यसरी हुन्छ होइन। सो हामीले चाहिँ कहिले पनि विगतको कुरालाई चाहिँ बिर्सिने कोसिस गर्नु हुँदैन। हामीले त्यो बिर्सिने कोसिस गर्नुभन्दा पनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको विगतमा जुन आघातजन्य घटनाहरू घटेको छ होइन, जुनसुकै हुनसक्छ, ब्रेकअप हुनसक्छ, तपाईँको डिभोर्स हुनसक्छ, तपाईँको बुलिङ हुनसक्छ, जुनसुकै घटना भए पनि हरेक एउटा नराम्रो परिस्थितिले तपाईँलाई चाहिँ एउटा राम्रो म्यासेज छोडेको हुन्छ होला सायद होइन। तपाईँको त्यो घटनाले के सिकायो भन्ने कुरा महत्त्वपूर्ण हो, तपाईँले के सिक्नुभयो महत्त्वपूर्ण कुरा हो। तपाईँले इभन तपाईँकै गल्ती भए तापनि तपाईँले त्यो घटनाबाट के सिक्नुभयो त, अरूले गल्ती गरे तापनि तपाईँले त्यो घटनाबाट के सिक्नुभयो त। सो नकारात्मक इन्सिडेन्टलाई चाहिँ होइन तपाईँले राम्रो बनाउनु तपाईँसँग एउटा कला भयो भनेपछि हामीलाई कहिले पनि विगतको कुराले हामीलाई दुःख दिँदैन अनि हामी बिर्सिन पनि खोज्दैनौँ, किनभने तपाईँको त्यही विगतको घटनाले तपाईँलाई स्मरण गराएरै तपाईँ जीवनमा अगाडि बढिराख्नु भएको हुन्छ। हामी जति पनि धेरै सक्सेस भएको व्यक्तिहरूको हामीले बायोडाटाहरू हेऱ्यौँ भनेपछि विगतमा एकदमै नराम्रो इन्सिडेन्टहरू फेस गर्नुभएको हुन्छ होइन। सो त्यो कुरा बिर्सेर होइन नि त, त्यो कुरा त रिमेम्बर गरेर हो, त्यो कुराबाट मैले के के कुराहरू लर्न गरेँ भनेर उहाँहरूले लर्निङ एटिट्युडले त्योसम्म पुग्नु भएको हुन्छ।
एकदम।
सो त्यो हिसाबले चाहिँ हामीले चाहिँ विगतको कुरालाई बिर्सिनुभन्दा पनि हामीले चाहिँ त्यो कुराबाट मैले के लर्न गरेर भनेर हामीले त्यसरी आफ्नो इमोसनलाई हेल गर्न सक्यो भने त्यो इमोसनले कहिले पनि दुःख दिँदैन। सो हामीले चाहिँ त्यो विगतको कुरालाई हेल हुनको लागि चाहिँ हामी चाहिँ बरु लर्निङ गर्न सक्छौँ, आफ्नो लाइफ स्टाइललाई हामीले परिवर्तन गर्न सक्छौँ।
पक्कै पनि।
दिनभरि हामीले के के कुराहरू गर्छौँ होइन, हाम्रो लाइफ स्टाइल एकदमै इम्पोर्टेन्ट हो, हाम्रो माइन्डसेट एकदमै इम्पोर्टेन्ट हो, हाम्रो डिसिप्लिन इम्पोर्टेन्ट हो होइन, हाम्रो कल्चर इम्पोर्टेन्ट हो, हामी कतिको बिजी हुन्छौँ, आफ्नो हबीलाई कतिको प्राथमिकता दिन्छौँ होइन।
एकदमै, एकदमै। हजुर, हजुर।
सो ती कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसैले हामी चाहिँ बरु विगतको कुराको इमोसनले इम्प्याक्ट पारिरहेको छ भने कसरी हेल हुने भन्ने कुरा सिक्नुपर्छ, तर यो बिर्सिने कसरी भन्ने कुरा चाहिँ गलत हो होइन। बरु हामीले आफ्नो माइन्डलाई चाहिँ आफ्नो हेल्दी कोपिङ स्ट्राटेजीमा इन्गेज गराउन सक्छौँ होइन, तर हामीले बिर्सिने चाहिँ हुँदैन कुनै पनि कुराहरू।
एकदमै, एकदम। जस्तै मैले इक्जामसँग जोड्न चाहेँ, इक्जाममा हामी अब यति धेरै पढ्छौँ, यति धेरै पढ्छौँ, तर पनि इक्जाममा लेख्दाखेरि कुनै अब स्टुडेन्टहरूलाई कति गाह्रो हुन्छ भन्नुहोस् त। अब अरू कुराहरू चाहिँ अब नर्मल जुन हाम्रो फ्यामिली फ्रेन्डसँग हाम्रो रिलेटेड कुराहरू हुन्छ नि, त्यो चाहिँ हाम्रो सदाबहार भइरहेको हुन्छ। अझ त्यहीमा अब केही इन्सिडेन्ट भएको हुनुपर्छ, हामीलाई त त्यो कुराले त ट्रमा नै गराउँछ क्या कसैलाई त, होइन? एकदम पक्कै पनि तपाईँले जसरी भन्नुभयो त्यो कुरालाई हाम्रो दर्शकहरूले पनि बुझिदिनुहुन्छ होला र आफ्नो जीवनमा पनि उतार्नुहुन्छ भन्ने एकदम पूर्ण आशा लिएको छु, होइन?
यसैमा मैले तपाईँले इक्जामको कुरा भन्नुभयो होइन, यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन कुरा हाम्रो ब्रेनलाई अलिकति इफोर्ट लाएर तपाईँले गर्न खोज्नुहुन्छ त्यो कुरा चाहिँ हाम्रो ब्रेनले चाहिँ होइन, ब्रेन पनि एक किसिमको मेसिन हो होइन।
एकदमै।
तपाईँले जुन किसिमको कडा तरिकाले त्यो कुरा रिमेम्बर गर्न खोज्दाखेरि चाहिँ तपाईँलाई अप्ठ्यारो हुन्छ। त्यही भएर हामीले भन्छौँ नि, तपाईँले कुनै पनि फर्मुला बनाएर पढ्नुहोस्। तपाईँले गानामा जसरी तपाईँले गाना एकपटक सुन्नुभयो भने तपाईँले बिर्सिनु हुँदैन होइन, किनभने गानालाई हामीले इन्जोय गरिरहेको हुन्छौँ होइन।
एकदमै। हजुर।
सो तपाईँले जुन कुरा इक्जाममा तपाईँलाई गाह्रो हुन्छ त्यो कुरा इन्जोय गरेर एउटा होइन तपाईँले फर्मुला बनाएर अथवा तपाईँले गानामा परिणत गरेर त्यसरी रिकल गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको लङ टर्म मेमोरीमा चाहिँ बस्छ होइन।
एकदमै।
सो त्यही हो,
त्यसको मतलब चाहिँ हामी जे कुरा चाहिँ अब इन्जोय गरेर लिने कि के कसरी भन्नुभएको?
एकदमै इन्जोय गरेरै जुन कुरा तपाईँले इन्जोय गरेर जस्तै इन्जोय गर्नुभयो भनेपछि त्यो कुरा तपाईँले एफोर्ट लगाएर ब्रेनले रिकल गर्ने नै सोच्दैन कि। सो इन्जोयमेन्ट भन्ने कुरा एकदमै नेसेसरी हुन्छ कि।
ए
जस्तै तपाईँले प्यासन भनौँ न, प्यासनेटेड भयो भने त्यो व्यक्ति चाहिँ इन्जोय गर्छ नि त।
ओके, ओके।
जस्तै कसैलाई कम्प्युटर बनाउन मनपर्छ होइन, भनेपछि ऊ त्यही कुरामा इन्जोय गरिरहेको छ, उसलाई त्यो जबरजस्ती उसलाई रिकल गर्नै पर्दैन यो कुरा होइन, मेमोराइज गर्नै पर्दैन।
एकदमै।
सो त्यो इन्जोयमेन्ट भन्ने कुरा एकदमै नेसेसरी हुन्छ है त।
एकदमै, एकदमै। सायद त्यो इन्जोयमेन्टले गर्दाखेरि तपाईँहरू जीवनमा धेरै लर्न पनि गर्नुहुन्छ होला र त्यो कुराले गर्दाखेरि तपाईँलाई जीवनमा धेरै हेल्प हुन्छ होला सायद, होइन? सो यी त रहे अब विगतका कुराहरूलाई कसरी बिर्सिने र यसका सोल्युसन र यसका अब मान्छेहरूले कसरी यसलाई लिने भन्ने कुराहरू भयो, होइन? अर्को कुरा हाम्रो दर्शकहरूले पनि धेरै सोध्नुहुन्छ र मैले मान्छेहरूसँग पनि देखिरहेको कुराहरू र मैले आफ्नो फ्यामिली रिलेटिभ्सहरूमा पनि देखेको, यो हाइपोकोन्ड्रियासिस भनेको चाहिँ के रहेछ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। हाइपोकोन्ड्रियासिस भनेको चाहिँ यो नेपालीहरूमा एसियनमा पाइने एकदमै एउटा मुख्य समस्या हो होइन। पहिला जमानामा मेन्टल हेल्थको बारेमा अवेरनेस थिएन। सो तपाईँको सोम्याटो फर्मको हिसाबले चाहिँ आफ्नो मानसिक प्रब्लमहरूलाई चाहिँ कम्प्लेन गर्ने चलन थियो होइन। स्टिल हामीले गाउँघरमा मम्मी बुवालाई अथवा रिलेटिभ्सहरूलाई अलिकति एज ग्याप भएकोलाई होइन हामीले देख्न सक्छौँ।
केही मन भारी भएको छ होइन, केही चित्त दुखेको छ, गाह्रो भएको छ भनेपछि उहाँहरूले चाहिँ मेरो टाउको दुखिरहेको छ, मेरो पेट दुखिरहेको छ, मलाई अब अलिकति ग्यास्ट्रिक भयो भने क्यान्सर भइरहेको छ कि, टाउको दुख्यो भने चाहिँ ब्रेन ट्युमर भइहाल्यो कि भनेर होइन, एउटा सानो समस्यालाई चाहिँ अलिकति ठुलो रूपमा चाहिँ एउटा प्रस्फुटन गर्नुहुन्छ, एक्सप्रेस गर्नुहुन्छ होइन।
हजुर। एकदमै एकदमै एकदमै।
सो यो सोम्याटोफर्म डिसअर्डरको एउटा प्रकार हो होइन, यसलाई एन्जाइटी पनि भन्न सकिन्छ होइन। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि बेसिकली तपाईँले चेकअप गराउँदाखेरि कुनै पनि रोगहरू हुँदैन, सिटी स्क्यान गर्छ त्यो व्यक्तिले, एमआरआई गर्छ, तपाईँको चाहिँ रेडियोग्राफीद्वारा होइन, भिडियो एक्सरे गर्छ, विभिन्न कुरा गर्छ, तर कुनै पनि रोगहरू उसकोमा देखिँदैन। तर उसलाई चाहिँ पेन भइरहेको हुन्छ, कहिले खुट्टाको पेन भइरहेको हुन्छ, कहिले टाउको पेन भइरहेको हुन्छ, कहिले घाँटीको पेन भइरहेको हुन्छ, कहिले पेट दुख्यो भनेपछि मलाई पेटमा एकदमै ठुलो समस्या आइपऱ्यो भन्छ होइन। अलिकति तपाईँलाई मुटु को धड्कनहरू बढ्यो भनेपछि हार्ट एट्याक आइहाल्यो भनेर सोच्ने, अनि टाउको दुख्यो भने ब्रेन ट्युमर भइहाल्यो भनेर सोच्ने होइन। तर मेडिकली चेकअप गराउँदाखेरि चाहिँ कुनै पनि समस्याहरू देखिँदैन। सो यो भनेको चाहिँ तपाईँको मेन्टल प्रब्लम हुने, तर उसले चाहिँ एक्सप्लेन गर्दाखेरि चाहिँ एकदमै ठुलो लाग्ने, ठुलो रोग भयो कि भनेर चाहिँ सोच्ने त्यस्तो हुन्छ। अब यसको कारणमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको धेरै कारण हुन्छ होइन। अब बायोलोजिकल कज हुन्छ, तपाईँको चाहिँ सोसल कज हुन्छ, इन्भाइरोमेन्टल कज हुन्छ, साइकोलोजिकल कज हुन्छ होइन। ती कारणहरूद्वारा चाहिँ तपाईँको यो हाइपोकन्ड्रियासिस समस्या चाहिँ डेभलप हुनसक्छ र यो चाहिँ तपाईँको अलिकति ट्रिटमेन्ट गर्न अलिक जटिल पनि छ, बट असम्भव भन्ने चाहिँ छैन।
एकदमै एकदमै, पक्कै पनि हाम्रो दर्शकहरूलाई पनि क्लियर भइसक्यो होला हाइपोकोन्ड्रियासिसको बारेमा। मान्छेहरूलाई अब मेन्टल प्रब्लम भइरहेको हुन्छ, मेन्टल इस्युदेखि गइरहेको हुन्छ लाइफको होइन, तर त्यो मेन्टल इस्यु नबुझेर मान्छेहरूकोमा अब फिजिकल सिम्टम्सहरू पनि इभन देखिरह पनि त हुन्छ नि होइन र?
एकदमै हाम्रो चाहिँ कस्तो भनेपछि पर्सेप्सन is a reality भन्छ नि त होइन। सो हामीले जुन कुरा चाहिँ हाम्रो दिमागले जेनेरेट गरिरहेको छ, हाम्रो बाढी पहिरो कस्तो विचारको आइरहेको छ, तपाईँको सकारात्मक विचारको फ्लो भइरहेको छ कि दिमागमा नकारात्मक विचारको फ्लो भइरहेको छ।
एकदमै।
हाम्रो हर्मोन भन्ने कुरा हाम्रो त्यही अनुसारको जाने हो नि त तपाईँको होइन। तपाईँले रिसाउनु भयो भने तपाईँको रिसको हर्मोन उत्पन्न हुन्छ। त्यस्तै तपाईँले रोग भयो भनेर सोच्दाखेरि तपाईँको इम्युन सिस्टममा ह्याम्पर गर्छ, तपाईँको त्यही अनुसारको रसायनहरू उत्पन्न हुन्छ भनेपछि होइन तपाईँको त्यो सिम्टम्स देखाउनु स्वाभाविक हो। बच्चाहरूमा हामी हेर्न सक्छौँ, स्कुल जाँदाखेरि चाहिँ कस्तो हुन्छ, मम्मी पेट दुख्यो भनेर कम्प्लेन गरिरहेको हुन्छ, हामीलाई लाग्छ कि उनीहरू चाहिँ ठगिरहेको छ भनेर, तर एक्ज्याक्टली दुखिरहेको हुन्छ।
एकदमै एकदम।
किनभने पर्सेप्सन is a reality, जुन कुरा हामी सोच्छौँ त्यो कुरा हाम्रो बडी अनुसार त्यो डाइरेक्टली प्रपोर्सन हुन्छ। सो त्यही अनुसारको चाहिँ हाम्रो सिम्टम्सहरू देखिन्छ,
ढाल्छौँ भनौँ न। एकदमै एकदमै। धेरै राम्रो एन्सर दिइदिनु भयो। र अगेन मैले भन्न चाहेँ हाम्रो दर्शकहरूलाई होइन, यो कुरा चाहिँ अब तपाईँहरूलाई अब आफ्नो फ्यामिली रिलेटिभ्सहरूमा देख्नुहुन्छ भनेपछि यो कुराहरू मेन्टल इस्यु हो भनेर उहाँहरूलाई इनकेस अब सिभियर स्टेजमा गइसक्यो भनेपछि अब मेन्टल हेल्थ काउन्सिलरहरूसँग काउन्सिलिङ लिन सक्नुहुन्छ। If not यो कुराको अवेर गराइदिनुहोस् होइन, भोलि गएर यही हाइपोकोन्ड्रियासिसले गर्दाखेरि भोलि गएर क्रोनिक डिजिजतिर पनि डिराइभ गर्न सक्छ होइन।
जान सक्छ होइन।
त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ ध्यान दिइदिनु होला भनेर आग्रह गर्न चाहन्छु।
यसैमा मैले के कुरा जोड्न चाहेँ भन्दाखेरि चाहिँ अब धेरै क्लाइन्टहरू हामी कहाँ आउनुहुन्छ, फिजिकल डक्टर कहाँ चेकअप गरिसकेर एकदमै धेरै पैसा खर्च गरेर आउनुहुन्छ होइन।
एकदमै एकदमै।
सो अब तपाईँको त्यसले गर्दाखेरि पनि समयमा उपचार पाइराख्नु भएको छैन। एटलिस्ट अब फिजिकल डक्टरले होइन केही रोगहरू पत्ता लगाएन भनेपछि रिफर गरिदिँदाखेरि चाहिँ अलिकति समयमा उपचार पाउन सक्नुहुन्थ्यो। सो यो किसिमको समस्या छ होइन, जनचेतना बिस्तारै फैलिँदैछ, होपफुली होइन अपकमिङ 5 इयर्समा चाहिँ यो कुराहरू चाहिँ नर्मलाइज हुँदै जान्छ, अझै धेरै अवेरनेसको कुराहरू स्प्रेड हुँदै जान्छ भन्ने मैले आशा पनि लिएको छु।
एकदमै एकदमै एकदमै। सो हामी अर्को क्वेसनतिर जाँदैछौँ। अर्को क्वेसन चाहिँ रहेको छ मेरो, मान्छेहरूलाई जुन लाग्छ नि यो मर्छु कि, अब म लड्छु कि, यही छतदेखि लड्छु कि होइन, सुसाइडल थट्सहरू बारम्बार आइराख्ने र अब म सुसाइड गर्छु कि, र काहीँनिर अब गएर नाइफ अनि त्यसपछि धारिलो चिज देखेर अब म कसैलाई काटिदिन्छु कि भन्ने टाइपको जुन मान्छेहरूमा फियर हुन्छ, जुन बारम्बार रिपिटेटिभली आइरहेको हुन्छ, त्यो कुरालाई चाहिँ कसरी ओभरकम गर्न सक्ने मान्छेहरूले?
एक्ज्याक्टली है, यो भन्ने कुरा जति पनि की पर्तेहरू तपाईँले लाउनु भयो यो सबै एन्जाइटी हो होइन। तपाईँको जुन की पर्तेहरू लागेको हुन्छ त्यो 80% चाहिँ रङ हुन्छ। तपाईँको यो हाम्रो दिमाग भन्ने कुरा त 60,000 विचारहरू आउँछ होइन म्याक्सिमम् होइन। अब तपाईँको तीमध्ये चाहिँ कतिपय फ्याक्ट हुँदैन कि, जस्ट इमेजिनेसनमा आइरहेको हुन्छ, त्यो हुन्छ कि भनेर, तर त्यो व्यक्ति कहिले पनि गरेको हुँदैन। धेरै जसो क्लाइन्टहरू आउनुहुन्छ, हार्ट एट्याक भइहाल्छ कि, 20 वर्ष भइसकेको हुन्छ, हार्ट एट्याक नै आएको हुँदैन। अब रफ वर्ड युज गर्छु कि, रफ वर्ड 20 वर्ष भइसकेको हुन्छ, युजै गरेको हुँदैन होइन। तपाईँको अब भविष्यमा केही म मरिहाल्छु कि, मरेकै हुँदैन भनेपछि जति पनि कि प्रतिहरू लागेको आउँछ सबै त्यो एन्जाइटी डिसअर्डर होइन। एन्जाइटीमा चाहिँ हामीले मुख्य कुरा विश्लेषण गर्नुपर्ने कस्तो कुरा हो भन्दाखेरि तपाईँले जति पनि कुराहरू थटहरू आइरहेको छ पास्टसँग रिलेटेड अथवा फ्युचरसँग रिलेटेड अथवा इमेजिनेसनमा बेस्ड अथवा कन्फ्लिक्टमा बेस्ड, ती कुराहरूलाई चाहिँ तपाईँले ऱ्यासनली थिङ्क गर्नुहोस्। तपाईँमा आएको विचार चाहिँ कति प्रतिशत सत्य छ त? सत्य छ भने पनि ल सत्यको पूर्वाधारहरू के के हुन् त? हार्ट एट्याक आउनुको लक्षणहरू तपाईँको के के कुराहरू मिल्छ त? तपाईँको लाइफस्टाइल राम्रो छैन कि, तपाईँले बोसोयुक्त कुराहरू धेरै खानुहुन्छ कि, एक्सर्साइज गर्नु हुँदैन कि, ती त भयो हुने पक्षहरू।
गर्नु हुँदैन कि।
अब नहुने पक्षहरू पनि त हेर्नु पर्यो होइन। नहुने पक्षहरू धेरै छन्, जस्तै अहिलेसम्म मेरो भएकै छैन, मेरो फ्यामिली मेम्बरमा कसैलाई भएको छैन, मैले एक्सर्साइज गरिरहेको छु, राम्रो डाइटहरू खाइरहेको छु होइन, भनेपछि त नहुने पक्षहरू पनि त कति धेरै छन्।
भएको छैन, खाइरहेको छु,
भनेपछि हामी जहिले पनि हामीमा आउने थटहरूलाई चाहिँ हामीले चाहिँ विश्लेषण गर्नुपर्छ होइन, एनालाइज गर्नुपर्छ, कतिको हुने सम्भावना छ र कतिको नहुने सम्भावना छ।
सम्भावना
तर एन्जाइटी भएको पिपुलले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हुने सम्भावनालाई मात्रै हेर्नुहुन्छ होइन, तर नहुने सम्भावना पनि त कति हुन्छ। सो हामीले चाहिँ त्यो कुरा हामीले ऱ्यासनली एनालाइज पनि गर्न सक्नुपर्छ। मेरो फिलिङ्स चाहिँ कतिको सत्य छ, सधैँभरि आएको फिलिङ्स थटहरू त कति सत्य हुँदैन, डेली हाम्रो त लाखौँ आइरहेको हुन्छ, एकपछि अर्को आउँछ, एकपछि अर्को आउँछ, भनेपछि कति असत्य थटहरू पनि आइरहेको हुन्छ। सो यो let go गर्न पनि हामीले जान्नुपर्छ कि आउँछ जान्छ, मैले आफ्नो बडीलाई असर पर्न दिँदैन, आफ्नो हेल्थलाई असर पर्न दिँदैन।
एकदमै पक्कै पनि,
यो विचार कतिपय सत्य आउँछ, कतिपय कल्पनामा रहेर आउँछ, यो दिमागको कामै विचार गर्ने हो। बरु मैले त्योबाट कोप गर्नको लागि आफ्नो हेल्दी ह्याबिटहरू के के बिल्डअप गर्न सक्छु भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिन सक्नुपर्छ।
पक्कै पनि, पक्कै। यी कुराहरूलाई अब तपाईँहरूले पनि ध्यान दिनुभयो भनेपछि सायद यो कुराहरूलाई पूर्ण रूपमा नियन्त्रण र हटाउन पनि सक्नुहुन्छ होला, होइन?
एकदमै अब तर्क गर्न, विश्लेषण गर्न होइन, त्यो कुरामा अलिकति गाह्रो हुन्छ आफैले। सो तपाईँले काउन्सिलिङको सहायता पनि लिन सक्नुहुन्छ। आफूलाई कुन कुरामा तर्क गर्दाखेरि अलिकति कुन ठाउँमा मिलेको छैन, सबै त्यो टेक्निक स्ट्रेटेजीहरू चाहिँ काउन्सिलरले, तपाईँको थेरापिस्टले सिकाइदिनुहुन्छ।
एकदमै, एकदमै,
सो त्यसले पनि एकदमै धेरै हेल्प गर्छ।
पक्कै पनि, पक्कै पनि। हामी यो डिस्कसनको अन्तिम अन्तिमतिर आइसकेका छौँ र मैले एउटा क्वेसन जान्न मन लागेको कुराहरू, हामी सम्बन्धहरू सजिलै बनाउन सकिरहेको हुँदैनौँ आजभोलिको जुन यो बिजी स्केड्युलमा, होइन? त्यो सम्बन्धलाई बनाएर सुमधुर चाहिँ कसरी गराउन सकिन्छ होला, यो कुरा चाहिँ विश्लेषण गरिदिनु न।
सो सम्बन्धलाई सुमधुर बनाउनको लागि चाहिँ तपाईँको मुख्यता भन्ने कुरा चाहिँ हामी सेल्फ ग्रोथ नै नेसेसरी हो जस्तो लाग्छ। हामीले आफूलाई नै बुझ्नुपर्छ लाग्छ होइन, म को हुँ होइन, वास्तवमा मेरो यो लाइफमा म किन आएको होइन, म किन जन्म लिएको होइन, मेरो मृत्यु छ होइन, मेरो के के कुरामा ग्रोथ गर्नुपर्ने छ, के के कार्यहरू छ होइन। तपाईँले आफूलाई नै मूल्याङ्कन गरेर आफूलाई ग्रो गर्दाखेरि तपाईँले आफ्नो भावनालाई बुझ्न सक्नुहुन्छ। आफ्नो भावनालाई बुझ्न सक्दाखेरि चाहिँ जुन व्यक्तिले चाहिँ आफ्नो भावनालाई बुझ्न सक्छ त्यो व्यक्तिले नियन्त्रण गर्न सक्छ। त्यो व्यक्तिले भावनालाई नियन्त्रण गर्न सक्यो भने व्यवहारलाई नियन्त्रण गर्न सक्छ।
एकदमै, पक्कै पनि।
सो त्यो व्यक्ति चाहिँ अरूको भावनालाई पनि बुझ्न सक्छ, अरूले गर्ने त्यो व्यवहारप्रति why question गरेर उसले एन्सर पाउन सक्छ होइन। सो इम्पल्सिभ बिहेभियरहरू हुँदैन। सो महत्त्वपूर्ण पाटो भन्ने कुरा चाहिँ सम्बन्धलाई सुमधुर गराउनको लागि चाहिँ आफूभित्रकै मलाई खोज्नु पर्यो। एउटा स्पिरिचुअल कुरालाई टचअप गरेर हुन्छ कि साइकोलोजिकल पोइन्टलाई टचअप गरेर हुन्छ कि, सो त्योद्वारा चाहिँ हामीले इनर ग्रोथ गर्न सक्छौँ, इनर म्यानेज गर्न सक्छौँ। अनि बल्ल सुमधुर चाहिँ हामीबाट अरूसँगको राम्रो हुँदै जान्छ। हाम्रो त समाजमा कस्तो छ भन्दाखेरि चाहिँ अपेक्षा बढी छ होइन, आफूले आफूलाई बुझ्न नसक्ने तर अरूले मलाई बुझिदियोस्, अरूले मलाई यस्तो गरिदियोस् भनेर अरूमा अपेक्षा छ, अरूमा डिजायर छ। सो पहिलो कुरा चाहिँ हामीले आफैले बुझ्नु पर्यो, आफूभित्रकै इन्द्रियलाई बुझ्नु पर्यो, आफूभित्रकै ब्रेन फङ्सनलाई बुझ्नु पर्यो, आफूभित्रकै इमोसनको पार्टहरूलाई बुझ्नु पर्यो होइन।
एकदमै।
तपाईँको मानव को हुन् भन्ने कुरा बुझ्नु पर्यो। यो बुझ्दाखेरि तपाईँको अहङ्कार हुँदैन होइन। मेन भनेको कुरा स्पोइल गर्ने भन्ने कुरा सम्बन्धलाई अहङ्कार हो, अज्ञानता भन्दा पनि अहङ्कार हो।
एकदमै।
र तपाईँको चाहिँ अहङ्कारसँगै लोभ हो होइन, डाह हो, ईर्ष्या हो, जलन हो होइन, तपाईँको एक्सपेक्टेसन हो।
अनरियलिस्टिक रूपमा। यी कुराहरूले चाहिँ सम्बन्धलाई मार्छ र आफूभित्रको मलाई बुझ्नुभयो भने यी सबै कुरालाई तपाईँले बुझ्नुहुन्छ, ब्यालेन्स गर्नुहुन्छ, आफ्नो बसमा राख्नुहुन्छ। सो पहिलो कुरा चाहिँ इनर म्यानेजमेन्ट नै हो।
एकदमै एकदम। मैले भने चाहिँ ओके, एकदमै पक्कै पनि हामी एकदमै पक्कै पनि हामी सेसनको इन्डमा आइसकेका छौँ। सो धन्यवाद तपाईँलाई यति राम्रो कुराहरू हाम्रो अडियन्समाझ र सबैमाझ यो पुऱ्याइदिनु भएकोमा। आशा छ यो कुराहरू अडियन्सहरूले पनि भित्रैदेखि मनन गर्नुहुन्छ र आफ्नो जीवनमा फलोअप गर्नुहुन्छ भनेर। र अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँले? सर्ट एन्ड स्विटमा भनिदिनुहोस् न है।
हजुर, अन्तिममा भन्नुपर्दाखेरि चाहिँ म सबै दर्शक माझमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ अरूलाई परिवर्तन गर्न खोज्छौँ होइन। अरूलाई परिवर्तन गर्नुभन्दा पनि तपाईँले आफूभित्र नै परिवर्तन गरेर हेर्नुहोस्। साँच्चीकै होइन, तपाईँले कुनै पनि कुराले इम्प्याक्ट पार्न सक्दैन। हामीले अरूले गर्दा मलाई यस्तो समस्या भयो भनेर हामी जति बेला पनि आफ्नो दायित्व, आफ्नो भावनाको दायित्व अरूलाई थुपार्ने गर्छौँ। सो हामी आफ्नो भावनाको दायित्व आफै लियौँ त, आफूभित्रै परिवर्तन गरौँ त, कति एउटा सुन्दर संसार छ होइन आफूले परिवर्तन गर्दाखेरि। र साथै हामीले चाहिँ लर्निङ गर्ने बानी बसालौँ होइन। लर्निङ गर्ने बानी बसाल्यो भनेपछि तपाईँ दिनमा 1% परिवर्तन हुन सक्नुहुन्छ। जति नयाँ कुराहरू सिक्नुहुन्छ त्यति नै आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ। र तपाईँले आफूले आफूलाई परिवर्तन गर्न सक्नु भनेकै आफूलाई सही दिशातर्फ लग्नु होइन। सो जति सक्दो लर्निङ गर्ने बानी बसाल्नुहोस्। अहिलेको यो कलियुगमा हामी आध्यात्मिक पाटोलाई एकदमै चुकाउँदै गइरहेको छौँ। सो आध्यात्मिक पाटोलाई बुझ्नुहोस्, म भित्रको म को हुँ भन्ने कुरालाई चाहिँ खोज्नुहोस् होइन।
एकदमै।
मेरो यो संसारमा जन्म किन पाएको हुँ भन्ने कुरा थाहा पाउनुहोस्। सो साइकोलोजिकल पाटोलाई चाहिँ बुझ्ने प्रयास गर्नुहोस्। यसले गर्दाखेरि चाहिँ तपाईँको जीवनलाई चाहिँ एकदमै सुन्दर बनाउनको लागि चाहिँ हेल्प गर्छ। सो लर्न मोर भन्छु र ग्रो मोर भन्न चाहन्छु मैले।
ओके, सो म आफ्नो अडियन्सहरूलाई के भन्न चाहन्छु भनेपछि यतिसम्म त भिडियो हेरिसक्नुभयो, अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब गर्नु दिनु होला। हामी यस्तै यस्तै सेसनहरू तपाईँहरूको माझ ल्याउने नै छौँ। सो सेसनलाई इन्ड गरौँ त।
ओके।